नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले पदबाट हटाएपछि त्यसको चौतर्फी विरोध भएको छ। कुलमानको बर्खास्त विरुद्ध आज काठमाडौँमा प्रदर्शन समेत भएको छ। बिहानैदेखि विभिन्न संगठनहरूले प्रदर्शन गरे। प्रदर्शनका क्रममा प्रहरीसँग सामान्य झडप समेत भएको छ। कुलमानलाई पुनः बहालीको माग गर्दै सिंहदरबार क्षेत्रमा प्रदर्शन गर्नेलाई आज प्रहरीले पक्राउ गरेको छ। माइतीघर क्षेत्रमा भएको प्रदर्शनमा पूर्व शिक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ पनि पुगेकी थिइन्। हिजो बर्खास्तीमा परेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको विषयलाई लिएर संसदको सार्वजनिक लेखा समितिमा संसदीय अभ्यासकै अनौठो घटना भएको छ। आजको लेखा समिति बैठकमा सांसदहरू बोल्ने खोज्दा सत्तापक्षका सांसदहरूले अवरोध गरेका थिए। सभापति ऋषिकेश पोखरेलले बैठक सुरु गर्ने बित्तिकै प्रमुख प्रतिपक्षी दलका सांसद अमनलाल मोदीले समसामयिक विषयमा बोल्न पाउनुपर्ने भन्दै समय माग गरेका थिए। तर सत्तारूढ नेकपा एमालेका सांसद गोकुल बास्कोटा, तारा लामा तामाङ, काङ्ग्रेसका रामकृष्ण यादव, मन्जु खान र मोहन बस्नेतले सभापति पोखरेलको पक्ष लिँदै बोल्न नदिने अडानका साथ अगाडि बढेका थिए। तर मोदीले सार्वजनिक महत्त्वका विषयमा धारणा राख्दा पाउनुपर्ने माग जारी राखेपछि सभापति पोखरेल र उनीबीच भनाभन भएको थियो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आफ्नो अभिव्यक्ति सच्याएका छन्। हिजो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको विषयमा आम जनसमुदायलाई उनले ढाँटेका थिए। मन्त्रीपरिषदको निर्णयबारेमा हिजो संक्षिप्त जानकारी दिने क्रममा उनले कुलमानलाई हटाएको विषयमा सरकारलाई त थाहा नभएको भनी ढाँटेका थिए। तर आज मन्त्रीपरिषदको निर्णयबारे पूरा जानकारी दिन गरिएको पत्रकार सम्मेलन मार्फत हिजोको अभिव्यक्ति सच्याउँदै आज हटाएको जानकारी गराएका छन्। काठमाडौँको कलङ्कीमा ग्याङ फाइट हुँदा हत्या भएको घटनामा 16 जना पक्राउ परेका छन्। कलङ्की स्थित एलआरआई स्कुल नजिकको सोमबार साँझ दुई समूहबीच भएको ग्याङ फाइटमा 22 वर्षीय अभय गोलेको मृत्यु भएको थियो। उक्त हत्या घटनामा प्रहरीले 16 जनालाई पक्राउ गरेको हो। उनीहरूमाथि जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। उक्त घटनामा 3 जना घाइते भएको र उनीहरूको उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। भक्तपुरको सानो ठिमी स्थित शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा शिक्षकहरू अनसनमा बसेका छन्। 6 दिन यता बिहानै 8 बजेदेखि साँझको 6 बजेसम्म सामुदायिक विद्यालयका शिक्षकहरू रिले अनसनमा बसेका हुन्। शिक्षकहरूले राखेको माग पूरा गराउन दबाब दिन अनसन बस्नु परेको नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिए। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरू आन्दोलित रहेका छन्। कोइला बोकेको ट्रक त्रिशुली नदीमा खस्दा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अन्दाजी 35 वर्षीय ट्रक चालक रौतहट सखुवाका रामनारायण यादव रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। आज बिहान नारायणघाटबाट मुकलिनतर्फ जाँदै गरेको बा पर 03001 ख 4874 नम्बरको कोइला बोकेको ट्रक अनियन्त्रित भई भरतपुर महानगरपालिका 29 स्थित 14 किलोमा त्रिशुली नदीमा खसेको थियो। ट्रकका सहचालक घाइते रहेका छन्। बाँदर आतंकले सताएपछि पाल्पाका वन उपभोक्ताले सरकारसँग भरुवा बन्दुक राख्न पाउनुपर्ने माग गरेका छन्। स्थानीयले लगाएको खेती बाँदरले नष्ट पार्नुका साथै मानिसलाई आक्रमण गर्न थालेको भन्दै सुरक्षाका लागि भरुवा बन्दुक राख्न पाउनुपर्ने माग गरेका हुन्। बाँदरका कारण गाउँमा असुरक्षा बढेको र खाद्यान्न समेत नष्ट भएको भन्दै भरुवा बन्दुक राख्न स्वीकृति दिनुपर्ने उनीहरूको माग रहेको छ। उपल्लो मुस्ताङका 3 स्थानमा क्यामेरा ट्यापिङका माध्यमबाट हिउँ चितुवाको अनुगमन सुरु भएको छ। मानव र हिउँ चितुवा बीचको द्वन्द्व बढेपछि हिउँ चितुवाको अवस्थिति अनुगमन गर्न क्यामेरा ट्यापिङ गरेर अनुगमन सुरु गरिएको हो। बन्द भएको 3 महिनापछि भोजपुरको टक्सार स्थित विमानस्थलमा उडान सुरु भएको छ। गत पुसबाट बन्द विमानस्थलमा नेपाल वायुसेवा निगमको जहाजले आजदेखि उडान सुरु गरेको हो। अब यहाँबाट नयाँ तालिका अनुसार उडान हुनेछ। र जारी प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा नेपाल पुलिस क्लब प्रवेश गरेको छ। आज भएको खेलमा पुलिसले कर्णाली प्रदेशलाई 44 रनले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। दाङको लमही स्थित देउखुरी क्रिकेट रङ्गशालामा भएको खेलमा पुलिसले दिएको 147 रनको लक्ष्य पछ्याउने क्रममा कर्णाली प्रदेशको पारी 24 ओभरमा सबै विकेट गुमाउँदै 103मै समेटियो। यसअघि टस हारेर ब्याटिङ गरेको पुलिसले 48 ओभरमा सबै विकेट गुमाउँदै 147 रन बनाएको थियो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।